फाइनल हिँड्नुहुन्छ या बिहेको आशीर्वाद दिनु पर्यो केटाहरूलाई।
छोराको बाउ भयो।
जहिले पनि छोरा। यो चाहिँ हामीले नि फर्स्ट टाइम दिएको। इस्कुसी हो त्यो? इस्कुसी हो, मिठो हुन्छ अरे यो झन्। सुशीलको चाबी भेटिएन। त्यहीमा हो गाडीको चाबी पनि? ए अर्को चाबी छैन नि त नि। सबैजनालाई आजको यो नयाँ एपिसोडमा हामी स्वागत गर्न चाहन्छौँ र आजको हेड सेफ हुनुहुन्छ मिस्टर अरविन्द। र हामी आज के पकाउँदैछौँ अरविन्द?
आज पोक विथ साग।
एक्साइटेड?
के
यो एक्साइटेड थिएन कि भिडियोको लागि?
एनी टाइम एक्साइटेड हो।
ए ओके ल, तेल हालिसक्यो?
होइन, तेल नहाल्ने त,
तेल नहाल्ने?
पोकमा तेल चाहिँ हाल्नु हुँदैन कि।
ए डाइरेक्ट मुसै। ल सुशीली, अरविन्दले त यस्तो मिठो मिठो पकाउन सकेको छ। He's almost ready to be double के, अब नो मोर सिङ्गल। तेरो चाहिँ के छ त तयारी तेरो चाहिँ?
मेरो चाहिँ बुढीले नै बनाउनु पर्छ है।
त्यस्तो हुँदैन यार,
ब्रेकअप कोही हुनुहुन्छ भने नि ब्रेकअप अब।
बरु भाँडा धुनु दिने, खाना चाहिँ आफै बनाइदिने कि। भाँडा चाहिँ धुनु दिने,
लास्ट लेजी भएछ तर सुशील, कसैले पनि बिहा नगर्नुहोस् है। हो कि होइन अरविन्द?
भाँडा चाहिँ धोए आफै बनाएर खुवाउनु।
अरविन्द हो कि होइन? मैले भनेको कुरा अल्छी छ कि छैन यो?
पहिल्यै दुःख नपाउनु।
अहिलेसम्म एउटा कुरा बनाउनु चाख्न पाएन कि उसको हातबाट त छैन है।
त्यही भने।
अस्ति चाहेको होइन,
के चाख
तर सुशीललाई अब पकाउन आएन फेरि अरू फेरि सबै बानी बेहोरा राम्रो छ भन्नु परिहाल्यो।
एक रे के
10मा 10।
सबैलाई अब सबै कुरा आउँछ भन्ने छैन नि त। जस्तै बाँदरलाई रुख चढ्न आउँछ भने माछालाई
फेरि दियो चोरेर डाइलगहरू। खतरा हुनुहुन्छ उहाँ पनि, चोरेर टक्क कपी पेस्ट।
मसला कहाँ थियो?
ए अँ, मेन कुरा मसला यहाँ छ नि। ल यो चाहिँ मैले अघि पिसिदिएको मसला है, पुरा उहाँ सिलौटोमा पिसिदिएको, मिठो बास्ना आएको छ त।
अरविन्दको बुढी चाहिँ अब खाना बनाउन आएन आउँछ भने पनि आउँदैन भन्नु पर्यो।
मलाई भाँडा धुन आउँछ भन्ने भयो।
जिन्दगीभर जिन्दगीभर अरविन्दले पकाउनु परोस् होइन।
मलाई भाँडा धुन आउँछ नि भन्यो भने ल के खाने हो भनेर।
जबरजस्ती नमिठो बनाएर खुवाउनु पर्यो अरविन्दलाई। यहाँ छोड मै बनाउँछु बुढी भनेर।
छोरो पाउने कहिले कहिले, भोटो सिउने अहिले भने जस्तै केटाहरूको सपना भएन यार।
त्यो प्लेनवाला भएको भए सजिलो हुन्थ्यो कि है।
हाम्रो भात तातो तातो भात रेडी भयो। ल अरविन्द खाइयो है।
ल
ल सुशीलजी, सुशील बुढा बा खाइयो है।
ल चाउ चाउ चाउ।
तातो तातो अरविन्दले बनाएको मासु
ए आयो नि त यार इन्टरभ्यू ओटिपी बल्ल आयो।
ए अझै पनि त्यसमै अड्केर बस्छ। अब इन्टरभ्यू लिन बोलाउँछु तपाईँलाई।
भात खायो चिसो चाहिँ पहिला
2548। मलाई अब के भन्छ,
भात पनि चाहिन्न हो।
देशको चिन्ता छ होइन।
भात त मलाई भोकै लाग्दैन अरे लाग्छ।
बल्ल भोटर आइडी बनाउँछ, मैले बनाएको उहिले।
योपालि चाहिँ भोट चाहिँ एक लट चाहिँ हाल्नु चाहिँ पर्छ कि त योपालि चाहिँ।
अँ पर्नु
योपालि पनि भोट हालेर चेन्ज भएन भने बरु च्यातेर फालिदिने, भोटै नहाल्ने। एक लट ट्राई गरौँ न। बुढो भात खान्न हे लाज यार यो मान्छे त।
4642 46 46।
दाजु।
भात खायो ल, मजाले खान्छौँ अब।
फाइनली मैले भोटर कार्ड बनाएँ।
के अरे के छ त अनि खानाको रिभ्यू पोर्कको
बवाल भयो।
हो?
फर्स्ट बाइट
त्यसै बवाल भनिदिएको पहिले।
साग खाऊ।
ए पोर्क चाहिँ हुन्छ है।
हेलो।
हामी दुई रात यहीँ सानो घरमै बस्यौँ। हिजो अस्तिको दिनमा चाहिँ हामी पहाडतिर गयौँ भने आज चाहिँ अब पोखरा फर्किने दिन भइसकेको छ। बजैलाई हामीले क्याप्चर गर्न पाइरहेका थिएनौँ, किन भन्दाखेरि अस्ति पनि लेट नाइट आयौँ र अब आज हामी बिहानै निस्किँदैछौँ। हेर्नुहोस् न यस्तो चिसो छ यहाँ माथि, झन् पञ्चासीमा त अति चिसो होइन। थाक्न पनि थाकेको, धेरै नसोधिकन हिँड्नु पऱ्यो। रेस्ट पनि राम्रो पुगेको छैन। सुशील अरविन्द चाहिँ माथि छ। अब हामी यहाँ सबैलाई बाई भनेर निस्किँदैछौँ। आज हामी त्यति लक्की पनि भएनौँ, बिहानै हिमाल पनि त्यस्तो क्लियर हुन सकेन, खुलेन मौसम, पुरै ढाकियो बिहान बिहानै, चिसो भइरहेको छ, घाम पनि मजाले लाग्न सकेको छैन, चिसो मौसम छ। र निस्किनुभन्दा अगाडि चाहिँ क्विकली सानो घर देखाइहाल्छु भनेर यो चाहिँ पुरा यो डेक हो, यहाँ आनन्दले दिउँसो घाम ताप्न सकिन्छ, ब्रेकफास्ट खान सकिन्छ, डिनर भने अहिले चाहिँ यस्तो कटेजहरू बनाएको छ के अरे अरविन्दले। म अझै तलबाट देखाउँछु है, यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ ल, पुरै गाउँको भाइब छ कि यहाँ सानो घर आउने चाहिँ त्यही फिल गर्नको लागि अर्ग्यानिक लाइफ। अब यो होटेल होइन, रिजोर्ट होइन, यो होमस्टे जस्तै नै हो होइन। यस्तो छ रुगा चाहिँ मजाले लाग्यो। सुशील र अरविन्द चाहिँ यहाँ छ। यो पनि डाइनिङ एरिया सानो थियो पहिला, अलिक ठुलो बनेको छ। हामी यहाँ आगो ताप्यौँ, स्टोन बार्बिक्यू, त्यो कालो स्टोन त्यहीँ पोलेर खायौँ। ल यहाँ नजिकबाट good morning morning.
Morning दाइ,
Hello sir,
time to go.
1 घन्टा लाग्यो उठाउनलाई, जाउँ ल।
लागिहाल्छ नि यार, कुम्भकर्णलाई।
हामी यहाँबाट चाहिँ सट्ट एकचोटि निस्किन्छौँ। उहाँ माथि तालिब्राङ त्यहाँ बजेकोमा मै भन्नुभएको रहेछ, त्यहाँ मै लिएर निस्किहाल्छु। मेरो नाकले त खान मिल्दैन। फर्सीहरू के के प्याक गरिदिनु भएको छ, सधैँ प्याक गरिदिनुहुन्छ के अरे। ल सामान प्याक भइसक्यो। बजै चाहिँ यहाँ हुनुहुन्छ। ए बजै खस्ला
ओ बाबु,
खस्ला खस्ला पख्नु, म टिपिदिन्छु, म टिपिदिन्छु। हामीलाई लाउनलाई?
बाबुले लगाइदिउँ
ए भयो भयो पर्दैन, नटिप्नु, त्यहीँ राम्रो देखेछ फुल, फुल त्यहीँ राम्रो देखेछ, आशीर्वाद दिए हुन्छ।
किन?
यता हेर्नु न, हेलो भन्नु न यहाँ,
हेलो
हेलो भन्नु न।
हेलो बाबु,
सबैजना सन्चै हुनुहुन्छ सोध्नु यहाँ, सबैले हेरेछ।
सबैले सबै राम्रै छ बाबाहरू, झन् सबै राम्रै छ। नानी त
नानी सन्चै छ उता, नानीले नि यहीँ हेर्छ, यहीँ हेलो नानी भन्नु।
माथि छ। नानी हेलो।
उसले हेर्छ के है, भिडियो हेर्छ नि। तपाईँको के छ हालखबर?
नानी अहिले के गरिरहेको छ बाबु?
उता त सबै काम गर्दै हुनुहुन्छन्। अब तपाईँ मुखसुख धुनु भएको छैन हो?
धुयो धुयो
कपाल कोर्न बाँकी छ अब।
कपाल कोर्ने।
त्यो टिक्क भएर बस्ने होइन?
अब त उता आउने नि हरायो बाबु। नानीसँग भेट्छ कि
अस्ति नै नयाँ नयाँ पछ्यौरा ल्याइदिए जस्तो लाग्थ्यो त, त्यो चाहिँ राखिराख्ने हो?
छ मान्छेभन्दा ठुलो
ए ठुलो भयो?
ठुलो भएर चाहिँ पठाएर राखेको छ बाबु।
ए
म मात्रैखेरि मेरो छोरो नातिहरूले पठाएको हो।
हेत्तेरिका। अनि दिनभरि के गरेर बस्नुहुन्छ?
के गर्ने बाबु, आँखी जानुपर्छ, हिँड्न सक्दैन। अघि म त कति सक्दैन बाबु,
घाँस काट्ने गाह्रो भएछ?
बसिराख्ने हो, त्यो भरिभरि हिँड्ने त्यही त।
अहिले कहाँ निस्किन लाग्यो त नि जुत्ता सुत्ता लाएर, गम्बुट लाएर? यो जुत्ता लाएर कहाँ निस्किन लाग्यो?
चिसो भएर लगाएको
ए आज हिमाल पनि राम्रो देखेन बजे है,
हो अस्तिदेखि बाबु सँगै।
आज त दिन पनि खोलेन के, साह्रै चिसो है।
बाबा आमा राम्रै छ।
सबै राम्रै छ, सबै कामै काम बजारमा त बजे।
आमाहरू त्यस्तो दोकान छ, कहाँको काम त त्यही हो नि, काम छ नि भएर।
दोकान हेर्नु पऱ्यो नि है, त्यही त नि। सुशील आइज न छिटो।
बाबालाई रुघा लागिसक्यो
अँ बजै नाकै ठ्याँ ठ्याँ भएछ, चिसो रहेछ एकदम मौसम है।
साह्रै चिसो हो कि बाबु।
अँ सबैलाई आशीर्वाद दिनु ल यहीँ भिडियोबाट, तपाईँले दिएको आशीर्वाद लाग्छ बुढी आमाले दिएको है।
ए मेरो छोरी जस्तै मान्छ, के गर्ने, योपालिदेखि सपना जसरी बाबु।
हजुर हजुर, फेरि आउँछ अब, फेरि आएपछि यता आउँछु नि है,
कहिले आउँछ कहिले आउँछ,
अब टाइम मिलाएर आउँछ अब बिस्तारै।
कालको बाद कसले थाहा छ बाबु।
हजुर आइन्छ आइन्छ। खै त सुशील त आउँदै आएन, त्यत्रो बेर कुरिसकेँ, साह्रै ढिलो गर्छ त्यो लामो कपाल भएको केटाले, बोलाउनु त।
ओ जगल्टे भन्नु त बजे,
जगटीले जगटी समातेर रङ्गाउनु पर्छ के अरे?
जगल्टेलाई जगल्टा समातेर रङ्गाउनु पर्छ क्या। कान्छी आमा कता निस्किन लाउनु भयो?
अर्कोमा जाने।
ए अर्कोमा कता नि?
हजुर, माथि कुसमा।
ए कुसमा? ए
फास्ट म्यान।
यस्तो स्लो म्यान यार, 6 बजे निस्क्यौँ भनेको मान्छे 8 बजे दिइसक्यो यार।
सम्पत्ति सम्पत्तिले भरेको छ।
मैले गर्दा त होइन नि त, समयले गर्दा।
कसले गर्दा हो?
हजुरले राति नै जान्छन् भने आउने फेरि।
लिनु।
अँ त नि के हिजोबाट यसले हो राति जाम कि जाम भनेको हिजो पोखरा फर्क्यौँ भनेको बजेले पो याद गरेछ, अहिले चाहिँ ढिलो गर्ने आफै।
अँ
निस्किन्छु
अँ बाबु, अँ भाइमुनि भएर है बाबु है।
अनि बिहेको आशीर्वाद दिनु पर्यो केटाहरूलाई। जहिले आउँदा नि खै हुँदै भएन त बजे, के भयो?
सबै यसलाई मात्रै लागे जस्तो कि।
बाबुको त अब दुईटीको बालबच्चा पनि छैन, बिहा भएर हिँड्ने पो राम्रो हुन्छ।
बालबच्चा त यसको पनि छैन,
अब बिहा भएन कहाँ बालबच्चा हुन्छ त, पहिला बिहा हुनु पर्यो बजे।
बिहा हुन लागिसक्यो, मगमुग भइसक्यो अब।
बिहा नगर्ने पनि यिनीहरूलाई नखोजे।
त गर भन्नु आशीर्वाद दिनु पलि पुगेन।
बिहा भएर नि भएन के अरे बालबच्चा।
बाबु त अब उहाँ ठेगानामा छ, आउँछ जान्छ मर्छ जान्छ।
अँ
गर्ने
ठिकै छ बजे, बिहा नभए नि अब स्वस्थ रहोस् खुसी होस् भनिदिनु त नातिहरूलाई होइन।
अँ अँ बाबु, मेरो बाबु छोराको बाबु भयो।
ल बजे आशीर्वाद दिनुहोस् ल, म पनि लाग्छु है। जहिले पनि छोरा, छोरी नै होइन, जहिले पनि छोरा। ल बजे हजुर, ल अङ्गालो पनि मारौँ न त।
अँ ल्याएर काखमा ल्याएर यहाँ घरमा आइपुग्यो है बाबु है।
ल राम्रोसँग बस्नु है, हुन्छ।
अँ
चुरोट खाइन्छ खान्न आजभोलि?
खान्न
चुरोट खान्न? ल त्यसो भए मिठाई खानु न, न मिठाई खानु है, चुरोट नखानु मिठाई खानु।
भयो बाबु भयो। ए भयो भने चाहिँ हात थाहा
राम्रोसँग बस्नु बजे है।
त्यो आउँछ फेरि नानी आउँछ फेरि है।
ल जाउँ, हुन्छ हुन्छ बजे, ल बाई बाई, राम्रोसँग बस्नु है।
अँ
हस्।
हस् बजु, ल लाग्छु। धेरै के के पठाउनु भयो, सामानहरू धेरै पठाउनु भयो रहेछ, पर्थेन।
अँ
के पढाउने त्यो त फाल्टो
ल अभिषेक काले बाई बाई, टोक्छस् न छुन्थ्यो तँलाई। Bye bye Kale, bye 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 bye.
डाँडा काटेर नजान्छु म, यहीँ हेरिरहेको छु।
ए गाडी हेर्ने
बाबाहरूले हेर्ने।
म डाँडा नकाटीसम्म हेर्छ जहिले नि बजेले हेर्न चाहिँ फेरि।
अँ अँ
यो चाहिँ फेरि स्टोन बारबेक्यूमा चिया चौतारी कति लैजाने हो यार।
होइन, भाँडामा दिन लाग्यो अब यो जो जसलाई स्टोन बार्बी गर्नु मन छ।
धेरै डिमान्ड गरेको कि है।
त्यसै तिमीले नि रेभेन्यूमा आएको अर्जुन ढुङ्गाको सेयर गयो है त बजे,
50% हो।
अँ
बाई बाई, राम्रोसँग बस्नु है।
के आएछ त?
अँ म त यहीँ बसेर हेरिरहेको छु।
ल बजे गएँ। हस्।
अँ अँ बाबु।
दर्शन
ओम भदौरे माताको
जय।
घन्टी बजाइदिउँ।
अँ जुत्ता लगाएर नजा फेरि बछड कि जुत्ता खोल, अल्छी खोल्दैन थाहा छ। ल जाऊ
हिजो 85मा त खोले
फेरि।
सम्राटले।
अँ हजुर बाई बाई आमा। सम्वेक खै त? नमस्ते। ए सुत्दैछ? ए हस् गएँ है। अँ अस्ति आएको, हिजो 85 गरेर आएको बुवा। हजुर गएँ है, हस्।
र यति भन्दै सबैजनालाई गुड बाई,
अनि ए नमस्ते बहिनी, सन्चै छौ?
नमस्ते। अरविन्द लाग्यो ल हुन्छ।
ल Arvind, thank you for the hospitality है त। ल लाग्यो है।
ल।
हामी उता सानो घर अरविन्द बजेहरू सबैलाई बिदाई मागेर आएको, तर यहाँ थोरै यता तालिब्राङ आएको छौँ। यहाँ कान्छी बजेकोमा मोही लिन आएको, अस्ति नै म आएको थिएँ यहाँ। दुध दही मही हुन्छ कि यहाँ सधैँ। कति धेरै मौरीको घर। मोही लिन चाहिँ यता घरमा, तर यता बाजेलाई नै क्विकली हेलो भनिहाल्छु। आइया नमस्ते बाजे, सन्चै हुनुहुन्छ बाजे?
नमस्ते बाबु। हजुर सन्चै छ बाबु।
झन् झन् हँसिलो रसिलो देखिनु भएको त हजुर त।
म त त्यस्तै हो नि, खाने बेलामा त्यसै झिङ्ने हुन्छ के अरे, अनि त्यहाँबाट यता उता जाँदा ठिकै हुन्छ।
हजुर अँ दाँत चाहिँ कालो कालो भएछ त होइन, किराले खाएर है, किराले खाएर।
अब मोटी बेला भयो भने ए केही छैन।
सन्चै हुनुहुन्छ के अरे है?
हजुर।
ए हस् त।
अनि कहिले आउनुभएको थियो?
अस्ति आएको हामी, अनि हिजो उता सदबी पञ्चासे गएर, हजुर त्यहीँ भदौरी तल सानो घर बसेको, अब निस्किन लाग्यो।
ए पञ्चायत गयो वहीँ सानो घर बस्यो।
त्यहाँ मै लिन आउनु भएको कि, अनि त्यो मै लिएर निस्किहाल्ने।
गएछ।
ल बाजे गएँ, हस् गएँ है, हस् हुन्छ।
हस् बाई।
बाजे बोजूलाई नि हेलो भनिहालेँ। कति धेरै घर रहेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, यता तल पनि रहेछ अझै सातवटा आठवटा नौवटा। ए मह त टन्नै हुँदो रहेछ। कति ब्युटिफुल छ घर।
ए उचु नखाना यहाँ थुप्रो दुध खान आउनु रे।
होइन नाक नाक खत्तमै भयो, खाना खान ढिलो नि भएछ।
त्यसले खाला नि।
ए नमस्ते नमस्ते। होइन नाक खत्तमै भयो भयो, पछि आउँछ है। हस् बाई बाई।
आउँछ यहीँ बाज्यो।
के के लिएर आउनुभयो झन् टन्नै मै मै लिएर आउनुभएको।
मै मात्रै हो।
ए मलाई आउँछु, होइन ठिक छ ठिक छ, मलाई आउँछु, ठिक छ ठिक छ, हस् धन्यवाद।
ल ल यहीँ।
ओहो झोलै च्यात्यो, झोलै च्यात्यो, कति धेरै हो त नि मै।
हुन्छ हुन्छ हिँड्नु।
हो सुशील सुशील यहाँ अगाडि दिनुभयो हुन्छ, यहाँ अगाडि राख्नु पर्ने लोड त हेर्दा तँलाई र मलाई।
के छ?
ल निस्क्यौँ है त, लोडेड।
लोडेड।
अब चाहिँ हामी सिधै पोखरातिर लाग्छौँ। आन्टी भाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई घर पनि ड्रप गरिदिनु छ। अहिले चाहिँ भिडियो मारेर सर चलाउँछु, अरूलाई डिस्टर्ब हुन्छ। हामी आइपुग्यौँ पोखरा, आन्टीलाई पनि छोड्यौँ, भाइहरूलाई पनि छोड्यौँ। अब यहाँ सुशीलको घर अगाडि आइपुगेको। अस्ति चाहिँ सुशीलको स्कुटरमा पार्किङसम्म गएर गाडी निकालेको, आज सुशीलको चाबी भेटिएन। र गाउँबाट धेरै सामान स्कुस फर्सीहरू के के ल्याएका थियौँ, त्यो चाहिँ यहाँ भर्खर घरमा ड्रप गऱ्यौँ। आन्टीले नुन चाहिँ खानको लागि बोलाउनु भएपछि मैले कसरी नभन्ने। मिस्टर हाक्कु दाइ चाहिँ तनाव हुनुहुन्छ, गाडीको चाबी पनि त्यही झुप्पामा रहेछ कि। यो त नर्मल हो फेरि हराउने। हाक्कु दाइ तनाव भयो, त्यहीमा हो गाडीको चाबी पनि। ए अर्को चाबी छैन त नि, बर्बाद भएछ।
कि अब त्यहाँ छ कि भदौरेमा
अब हाक्कु घर कुन हो जस्तो लाग्यो नि, यो सबै हो यता त यो सबै हो, टोलै हाक्कु टोल होइन र यो।
होइन?
आन्टी चाहिँ आउनुहुन्छ। नमस्ते आन्टी, धेरै पछि भेट भयो। सुशीलले चिया खान बोलाउनु न के अरे, अब हजुरले हो जहिले पनि। हस् आन्टी। यहाँ चाहिँ सुशीलको छोरा, हेलो कान्छा छोरा, सन्चै हुनुहुन्छ आन्टी?
कान्छा छोरा।
धेरै पछि भेट भयो।
रुगा लाग्ला कि फेरि।
औ दुईजनालाई रुगा लाग्छ, माथि त चिसो, एकदमै चिसो। के गर्दै हुनुहुन्थ्यो हजुर?
म के गर्ने हो, धान ताप्यो, यिनीहरूलाई हेऱ्यो,
ए खुट्टा अलिक ठिक छ अहिले?
अहिले त खुट्टा त ठिक छ।
ठिक छ है हजुर खुट्टा अहिले त। सुशीलको यहाँ हस्कीहरूमा देखाइहाल्छ, तिनवटा छ हस्की, तिनजना दाजुभाइहरू। ए कहाँ गयो? यहाँ तँलाई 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 तँ त सबभन्दा बदमास, तँ सबभन्दा बदमास, सबभन्दा बदमास त भाग्ने जहिले पनि हामीलाई छोडेर दुःख दिने, दुःख दिने। ल खुसी भएको तिनजना।
High five.
I love you भन्न, I love you, I love you.
Sit
हेर त माया गरेको त्यसले।
sit. High five. ल हाई फाइभ।
ल ठिक छ।
राम्रोसँग। I love you. I love you. बिस्तारै। I love you.
पोक तैँले नि भन् त। I love you. पोक। I love you,
Dope dope. I love you. राम्रोसँग। I love you. बिस्तारै।
I love you, I love you, I love you, I love you. ल हेर सुशील, तेरो तिनवटा कुकुरले धरि I love you भनेर सिकिसक्यो, तैँले कहिले हो?
मैले सिकाएको।
I love you.
I
dope. अब नभागे त जहिले भागेछ भागेछ त आँखा निला आँखा। I love you. यो भाग्ने सबभन्दा बदमास त, बदमास सबभन्दा बदमास त सबभन्दा बदमास। किन भाग्छस् त जहिले पनि? हँ डोपेन्द्र, ल जाऊँ तल।
यो चाहिँ हामीले नि फर्स्ट टाइम देखेको। तपाईँले देख्नु भएको थिएन आन्टी त पहिला?
देख्दैन म त यस्तो झुस त।
ए हो, काँडावाला, तर नकोप्दो रहेछ, नकोप्दो रहेछ क्या तर।
नपोल्दा चाहिँ यसो कपालमा छो जस्तो भएको है।
फाइनली नुन चिया।
चार बनाउँछ भर्खर खाएँ।
तपाईँ खाजा खाएर बस्नुभएको?
यता खान्छ झन्।
ए thank you. Uncle
uncle
कामतिर जानुभएको छ? मान्छे त आमामा बिचरा 70 वर्ष, 75, 77, 78, 80सम्मको देखियो मान्छेहरू यसरी जाने।
80 वर्ष पनि जानेछ।
हिँडेर जाने है। तर यो त अनौठो हो यो त।
अनि कहाँ थियो त यो
वहीँ भदौरेमा बजैले हालिदिनु हो, सानो घर अरविन्दकोमा।
भदौरीमा? ए अरू
नकोप्ने के तर यो
इस्कुस हो त्यो हो।
इस्कुसी हो, मिठो हुन्छ अरे यो झन्, अरूको भन्दा मिठो हुन्छ भन्ने सुनेको थिएँ।
अनि यस्तो त अहिलेसम्म देखेको छैन।
त्यही त नि। सुशील आइज चिया खान। म लिएँ है। के आएको छ हौ त्यो? के करेला अरे त्यो? चुचे करेला,
बरेला।
परेन अहिले त्यही बनाएको छ मैले तरकारी।
बरेला अन्त फर्सी पनि छ। चिया र चाबी पाइएन के अरे होइन?
अर्जुनलाई फोन गरेँ,
के अरविन्दले के भनेछ अरे? खोजिदिन्छु भनेछ।
हेरिदिन्छु भनेर। मेरो त दिमागमै छैन नि त।
मिठो रहेछ झिलिङ्गाने गुलियो।
पहिले भयो ल, तातो खाऊ त रुगा लागेको हुन्छ।
ए हस्, मिठो भयो चिया आन्टी। आइया धेरै पछि भयो आन्टी, दुई कप खाएँ। बिहान नि खाएको फेरि दुध चिया, आजलाई धेरै हुन्छ दुध चिया माथि नै खाएको गाउँको दुधको।
ए
हामी लाग्छौँ आन्टी अहिले है, यो त यहीँ बस्छ होला कि।
ल ल गाडी मम्मीलाई सोधेको भनिदेऊ।
ल राम्रोसँग बस्नु होला है। हस् हुन्छ।
त्यो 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 अहिले पठाइदियो त मलाई दुईवटा के अरे जुस बोतल पठाइदियो त गाडीमा।
गाउँको कोसेली के दिनुहोस् त सुशीलजी। जाने बेलामै मार्फत ब्रान्डी पाएँ। ब्रान्डी भन्दा Marpha juice, apple juice, real juice हो कि फेरि, रियल ओरिजिनल रियल, not त्यो प्याकेटवाला रियल। अहिले म देखाउँछु कस्तो छ भनेर। सुशील नि मैसँग जाने भयो, उहाँ पार्किङमा छोडेछ कि चाबी भन्ने एउटा आशले होला त त्यहाँ।
त्यही हुनुपर्छ,
नेचुरल एप्पल जुस फेरि यो नेचुरल त हो कि होइन, तर हुन त नेचुरलै हो यो।
नेचुरल हो, नो प्रिजर्भेटिभ।
कस्तो गुलियो आउने कि है, नो प्रिजर्भेटिभ कसरी बाँच्छ है, कस्तो मिठो हुन्छ। तपाईँहरू मार्फा गयो भने चाहिँ लिएर आउनुहोस्।
यो जर्मनीको टेक्नोलोजी, जहाँ पनि जर्मनी नै।
ए आजभन्दा जर्मन टेक्नोलोजी मात्रै खाने हो। अस्ति हामीले पार्किङमा छोडेका थियौँ सुशील स्कुटर, अनि त्यसपछि गाडीमा आएको। अब let's see आज कतिको लक छ। अब सुशीलले चाहिँ पुरा फुल विश्वास छ मलाई, त्यहीँ छोडेको हुन्छ, म तैँसँग जान्छु र बेडला सिट बेल्ट तैँसँग जान्छु र म स्कुटरमै फर्किन्छु भनेछ कि हेरौँ कतिको हुन्छ चलपल कन्फिडेन्स हुन्छ।
अब त आज सम्राटको गाडी चलाइन्छ
अहिले कति राम्रो फुलहरू फुलेको छ यो क्यारीमा होइन, तर स्याड कुरा अब सधैँ चाहिँ यहाँ आएर टक्क बिहानमा टिपिराख्नुहुन्छ, यो चाहिँ नटिप्नुहोस् है, टिप्नु भएन।
पूजाको लागि हो।
पूजाको लागि भयो भने जेको लागि पनि टिप्नु भएन नि।
बरु एउटा ल्याएर रोपिदिनुहोस् होइन, एउटा बेर्ना।
सही कुरा गर्नुहुन्छ हाकु सरले। यसै जेब्रा क्रसिङमा छोडिदिनुहोस्, जसरी पनि पेलेर गएको भने कहाँ पुग्ने र, त्यहीँसम्म त पुगिन्थ्यो नि होइन। कि कसो इन्सपेक्टर हाकु?
पेले पनि कहाँ पुगेको थियो र।
साप भन्न
Shut up.
Sap.
Shut up.
अब मोमेन्ट अफ ट्रुथ हुँदैछ अब हाकुको। त्यो ट्रेडबलमा छ कि छैन है हेर भाइ। मैले चाहिँ गाडी तल पार्किङ गर्छु।
नत्र अब बेरोजगार जिन्दगी त्यसपछि।
के गर्छ न त पठाऊ। कति पर्सेन्ट उस पोजिटिभ छ यहाँ छ भनेर?
म
पर्सेन्ट 90%,
60-70%।
60-70, म 50-50। ल सोधौँ है त भाइलाई।
स्कुटर त छ
भाइ अस्ति के छेउको स्कुटरमा चाबी भेटा छ र? छैन है।
बा।
त्यहीँ गरेर हेर्नु पो गाडी राख्छु पहिला, न त यहीबाटै हो दुईजना हिँडेर जाने। छैन त्यहाँ त
स्याड भयो नि त।
साइड कम्पनी अब के गर्छ अब। अब गाडी राखौँ पहिला। ओहो प्याक त्यसो भए अहिले त बजारमा पार्किङै छैन। यहाँ चाहिँ प्याक।
त्यो प्याक छ त नि। यही हो यसको स्कुटर भइदियो हुन्थ्यो यार, छैन स्याड भयो नि त यार।
कहाँ छोड्यो होला यार?
ह्यात्तेरी
अर्को स्टाफलाई थाहा छ कि? अर्को भाइ
छैन, त्यहाँ भयो त त्यहीँ हुन्थ्यो। खतम।
कहाँ छोड्यो होला? पोर्क किन्ने ठाउँमा
पोर्के
लास्टमा त त्यहाँ पो शङ्का लाग्यो।
कि पोर्के यसो न लास्टमा कहाँ हुने रे भन्न, बदाम किन्ने ठाउँमा हुने रे कि। अब भोलितिर जाउँला, अब कतै भेटेन भने। गाडीको चाबी त्यही छ होइन? आज यतैबाट जाने। ट्रेडमलले देखाइदिउँ, यो ट्रेडमलको अन्डरग्राउन्ड पार्किङ हो।
कसैले झिकेर राख्यो कि भन्ने
छैन बिचरा दिइहाल्छ नि त। यो चाहिँ ट्रेडमलको ग्राउन्ड फ्लोर। हामी चाहिँ यतैबाट घरतिर लाग्छौँ। त कति आउँछ आउँदै आउनु हामी त है, केही गाडी पार्क गर्नु मजा आउँछ।
एक दुईचोटि चाहिँ आएको छ। त्यो आशिष अङ्कलको पसल नै छ नि।
अहिले चाहिँ पोखराको नि फुटपाथहरू चाहिँ राम्रो छ, व्यवस्थित छ हिँड्नलाई। अस्ति नै खानेपानीले गर्दा पुरै फोरेको थियो, अहिले पनि ठिक छ।
अरविन्दलाई फोन हान्दैन?
हजुर घर पुगिसक्यो हामीलाई।
अरविन्द
अब यस्तो गरेर अब तेरो चित्त बुझाउनलाई अब एउटा मटन मोमो खायो कि
खान्न?
स्योर खान्नस्?
अहिले त खाने बेला भएन।
नो डिल हो? नो डिल।
कहाँ छोड्यो होला भनेर कि?
ए सोच सोच सुशील, आज सुनको भाउ कति छ होला भन् ल, म जहिले नि यहाँ हेर्छु कि।
186।
186 त कुन दुनियाँमा छस्? कति साल पछाडि छस्? 2,40,000 45 50 भइसक्यो।
हो,
ल हेरौँ आजको बिक्री दर सुन 2,42,800, 2,42,800 रहेछ आज।
दिएको पो होला नि त।
ल हेर, रुखले गर्दा कति राम्रो भएको छ अहिले होइन? Thanks to mister daddy Chandrabahadur Thapa.
भयो।
ल सम्राट रेस्टुरेन्टको लोकेसन पनि यही हो, ठ्याक्क यता मेन यो चोक छ भने चोकबाट यो गल्लीमा हो क्या त हाम्रो चाहिँ, ठ्याक्कै गल्लीबाट चाहिँ गइन्छ हामी चाहिँ।
अब तेरो झोला चेक गर्नुपर्छ जस्तो लाग्यो।
यो 160 160ले चाहिँ अलिक डिस्टर्बै हुन्छ, बाटोभरि पुरै जाम गरेर झन् झन् थपेरै। नगरपालिका पनि त्यस्तै, वडा पनि त्यस्तै हो यहाँको, कहिले गर्दै गर्दैन। र हाम्रो रेस्टुरेन्ट चाहिँ यहीँ छ, सम्राट रेस्टुरेन्ट गल्लीमा। अनि मम्मीले फिड गर्ने उहाँ सेतेर काली चाहिँ सुतिरहेछ मस्तको साथ। अनि राजु सर चाहिँ यहाँ हुनुहुन्छ, ओम प्रकाश चाहिँ यहाँ हुनुहुन्छ।
ओहो नमस्ते नमस्ते झोरले सबैजनालाई।
जोरले के छ राजु सर हालखबर?
ठिक छ दाजु, आज आइपुग्नु भयो, आज आइपुग्नु भयो अस्ति गएको।
धेरै पछि हजुर थाकियो नि, बर्बाद भयो थाकेर।
राम
मेरो चाबी यहाँ छोडेछ।
मलाई थाहा भएन
स्कुटर यहाँबाट लिएर गएको अनि कसरी चाबी यहाँ छोड्छ? कस्तो स्टुपिड क्वेसन हो यार।
होइन, त्यहाँ छोडेको जस्तो राखिदिन्थ्यौँ हामीले, त्यहाँ छोड्नु भएन।
अँ त नि। ए नमस्ते।
नमस्ते अनि झोरले आइपुग्नु भयो,
अँ व्यस्त काममा।
हामी काममा बिजी,
एकदम बिजी।
खोइ त मम्मीहरू
मम्मी बुवा
कहाँ?
बाहिर
तेरो झोलामा
बिरामी भेटिरहनु।
ए ओके राजु भाइ, ए नमस्ते।
हजुर
हाम्रो स्कुटर चाबी देऊ न सुशील दाईलाई।
ए हुन्छ हुन्छ, यहाँ छ।
पोर्क किन्ने ठाउँमा चाहिँ हेर्ने ए ल अरविन्दलाई कल गर्नु पर्छ एकचोटि।
त्यो पोर्क किन्ने ठाउँमा चाहिँ पहिला अरविन्दलाई फोन गर।
अरविन्द,
हजुर हजुर,
सुशीलको चाबी भेटेर?
छैन नि यहाँ त।
ए हस् हस् हुन्छ, त्यही सोध्नलाई है त।
तेरो झोला खोज्छु यार।
ए ल खोदाल ल खोदाल, स्योर हो क्या, 100% स्योर हो।
स्योर हो।
बाजी खेल्ने पनि खेल्ने।
बाजी खेल्नु
यता राजु बाजी तिमी खेल न राजु, बाजी खेल्नु रे हजुर। छैन कि त्यहाँ राख्दैन दबाई। सो स्याड। टाइम वेस्ट नगर्नुहोस्, स्कुटर लिएर जानुहोस्, घर गएर आराम गर्नुहोस्
ल गयो।
है। कि बस्छस् यहीँ रेस्ट गर्छस्, खानासाना खाएर जान्छस् यहीँ सावर लिनु त नि।
होइन, म त मेन त सावर लिन्छु यार। होइन, कपडा फेर्नु परेन नि सावर लिएर।
त्यो पनि हो है। एकदम सफा कुरा गरे सुशीलले आज। ल राजु चाबी देऊ है। र यसका साथसाथै आजको यो हाम्रो टेन्सन परेका सुशील दाजुलाई यहीँ बाई बाई भन्दै यहाँबाट लखेट्न चाहन्छु, घर जा, हर्के गर्छ।
यहीँ खतम भएको छ। निस्किहाल्छ।
ल बाई बाई, के भने फोन गर्न।